नमस्कार, YouTube channel entertainment plus news हेरेर बस्नुहुने तपाई सम्पूर्णलाई स्वागत गर्दछु। तपाईले यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल बटन क्लिक गर्न नबिर्सनुहोला। हामीले यस च्यानलमा विभिन्न रमाइला रमाइला खालका भिडियो साथै विभिन्न समाचारहरू तपाईलाई प्रदान गर्दै आइरहेका छौँ। आज पनि एउटा यस्तै समाचार तपाईको लागि मैले लिएर आएको छु। हामी सबैलाई थाहा छ अशोक दर्जीको काण्ड यति बेला निकै चर्चामा छ। कहिले उनलाई पढाउने विषयमा त कहिले उनलाई सङ्गीत सिकाउने विषयमा कहाँ कसले राख्ने भनेर यो त चर्चा नै चर्चा बनिरहेको छ। यो त हाम्रो देशमा भएका थुप्रै बालबालिकाहरूको प्रतिनिधित्व गर्ने एक पात्र हुन् अशोक दर्जी। अशोक जस्तै कैयन बालबालिकाहरू छन् जसलाई सहयोगको खाँचो रहेको छ। हिजो मात्र डीएमके अफिसियल नाम गरेको एक च्यानलले एक बालकलाई दमकबाट उनको घरसम्म पुर्याएको भिडियो सार्वजनिक गरेका छन्। आफ्नो नाम बिबेक बताउने दमकमा एक बालक भेटिएका हुन्, जुन बालकलाई फेला पारेदेखि डीएमके अफिसियलका सदस्यहरूले उनलाई घरमा पुर्याइन्जेलसम्मको भिडियो युट्युबमा राखेका छन्। आफ्नो बुबाको पहिले नै मृत्यु भएको अनि आमा पहिला गएकी भनेर विवेकले भनेका छन्। गौरव डिपुमा आफ्नो घर भएको बताउने बालकलाई जसले लग्यो उनीहरूले भनेअनुसार अब विवेकलाई घरमा लगेर उनलाई पढाउने व्यवस्था मिलाइनेछन्। 2 घण्टामा नै रोडदेखि महलमा शीर्षक बनाई उनीहरूले बालकसँगको कुराकानी युट्युबमा राखेका छन्। के साँच्चीकै बालकलाई झुपडीदेखि महलसम्म पुर्याउने सम्भव छ त? यो भन्दा नि हामीले सोच्ने कुरा के भने यी बालकले पनि आफ्नो सपना पुरा गर्नको लागि पढ्न पाउँछन् त, यिनलाई पनि राम्रो भविष्य दिने हात र साथ भेटिन्छन् त, त्यो भने हेर्न बाँकी नै छ। यस्ता कैयन बालकहरू हाम्रो देशका सडक सडकमा भेटिन्छन्। अहिले त राम्रो सुरुवात हुँदैछ, बालबालिकाहरूलाई राम्रोसँग पढाउनुपर्छ भनेर सोच्ने व्यक्तिहरूको सोच्नुपर्ने तपाईँ हामी सबैले हो। र हामीले पछिल्लो समयमा यस्ता थुप्रै व्यक्तिहरू पनि भेटेका छौँ जसले बालबालिकालाई पनि पढाउनुपर्छ भनेर, यस्तो बालबालिकालाई पनि समय दिनुपर्छ भनेर सोच्न थालेका छन्। हुन त यो व्यक्तिगत रूपमा मात्र नभएर सरकारी गैर सरकारी सङ्घ संस्थाहरूबाट पनि सोच्नुपर्ने चाहिँ देखिन्छ।